नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुहुने तपाई तमाम मित्रहरूमा यो रात्रिकालीन अभिवादन गर्न चाहन्छु। कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा कुमार गौतम हाजिर भइसकेको छु। तपाईलाई थाहा नै छ, कार्यक्रम अतीतका पानाहरू तपाईले हरेक सोमबार राति 10 बजेदेखि 11 बजेसम्म नेपालकै पहिलो video FM Citizen FM 97.5 megahertz अनि देशका विभिन्न एफएम स्टेसनहरूमा एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईँकै अतीतका कथाहरू प्रस्तुत गर्ने गर्दछौँ। तपाईँकै जीवनमा घटेका, तपाईँले भोग्नुभएका वास्तविक कथाहरू कार्यक्रम अतीतका पानाहरूमा हामी समावेश गर्ने गर्दछौँ। कथा हरेकको जीवनमा हुन्छ। कसैको जीवनमा सुखका कथा हुन्छन् अनि कसैको जीवनमा दुःखका कथा हुन्छन्। दुःखका कथा बाँड्यो भने दुःख कम हुन्छ रे। पठाउनुहोस् न, तपाईँका पनि कुनै त्यस्ता दुःखका कथाहरू छन्, दुःखका भोगाइहरू छन् अनि तपाईँको जीवनमा घटेका कुनै त्यस्ता घटनाहरू छन् भने हामीलाई प्रेषित गर्नुहोस् न तपाईँका ती अतीतका पलहरू। हामी कार्यक्रम अतीतका पानाहरूमा तपाईँका ती वास्तविक भोगाइहरूलाई समावेश गर्न आतुर छौँ। कार्यक्रम अतीतका पानाहरू तपाईँले सिटिजन एफएम 97.5 मेगाहर्ज लगायत सिटिजन एफएमको फेसबुक पेजबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ, विश्वको कुनै पनि कुनाबाट। तपाईँ यतिखेर हामीलाई फेसबुकबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ भनेदेखि यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गर्नको लागि अनुरोध गर्दछु। कार्यक्रम अतीतका पानाहरूमा तपाईँका अतीतका ती पलहरू प्रेषित गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई इमेलबाट पनि तपाईँका ती अतीतका पानाहरू प्रेषित गर्न सक्नुहुनेछ। हामीलाई इमेल गर्नको लागि kgautam101@hotmail.com मा इमेल गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो सिटिजन एफएम 97.5 मेगाहर्जको ठेगानामा पनि तपाईँले पत्रचार गर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आज मैले लिएर आएको छु अंगराज आउजीका अतीतका पानाहरू। उहाँका अतीतका पानाहरू कार्यक्रममा प्रस्तुत गर्नुभन्दा पहिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु यो गीतबाट। कथा यसरी सुरु हुन्छ। हावाका बेगमा उडेका तिम्रा ती यादहरूले मलाई नै सुस्तरी छोएर उडे जस्तो लाग्छ। दुःखले जिउन सिकाएको जिन्दगीमा खुसीका लागि थोरै ठाउँ पनि रहेन सायद। भाँचिएको मन, टुक्रा टुक्रा भएको मुटु लिएर टाढा टाढासम्मको यात्रा लिएर निस्केको एकल यात्री हुँ म। कुनै गन्तव्यविहीन यात्रामा यी पाइलाहरू लम्किरहेका छन्। थाहा छैन खै कहाँ पुगेर रोकिन्छन् यी पाइलाहरू। नपठाउन निष्ठुरी अब छुट्टा छुट्टै भएका अतीतलाई पोको पारेर, नपठाउन अब आँसुका छालहरू। अब ओभानो बनाउन चाहन्छु यी आँखाका परेलीलाई। के त्यति अधिकार पनि दिन्नौ मलाई? उघार्न चाहन्छु थकित यी नयनहरू र फेरि हेर्न चाहन्छु एकपटक जिन्दगीका नयाँ पुराना बस्तीहरूलाई। मेरो नाम अंगराज आउजी हो। मेरो जन्म विक्रम सम्वत 2051 साल श्रावण 10 गते बिहिबार बिहानको सूर्योदयसँगै दुर्गम जिल्ला सुदूरपश्चिमको बाजुराको बादु गाउँमा भएको थियो। मेरो बाल्यकाल अत्यन्तै दुःखमा र सङ्घर्षमा बितेको थियो। मेरो परिवारमा बाबा, आमा, भाइ बहिनी अनि दिदी हुनुहुन्थ्यो। म साइलो सन्तानको रूपमा जन्मिएको थिएँ। समय आफ्नै रफ्तारमा चलिरहेको थियो। जसरी सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता, महिना गर्दै वर्षौँ हुन्छ नि, त्यसरी नै मेरो जिन्दगीले पनि आफ्नो गति लिइरहेको थियो। मेरो परिवारमा बिना कारण पारिवारिक कलह धेरै हुन्थ्यो। मेरो सबैभन्दा जेठो दादा नेपाल आर्मी र माइलो दादा वैदेशिक रोजगारीको क्रममा विदेशमा हुनुहुन्छ। घरमा बाबा, आमा लगायत भाइ बहिनीको पढाइको लागि सबै खर्च पुर्याउनु भएको थियो। मेरो पढाइको खर्च पनि उहाँहरूले नै गर्नुहुन्थ्यो।
विक्रम सम्वत 2071 सालमा मैले प्रथम श्रेणीमा एसएलसी पास गरेँ। त्यसपछि कलेज पढ्न थालेँ। 2 वर्षको कलेज अध्ययनपछि मैले पनि विदेश जाने निर्णय गरेँ। समय र परिस्थितिलाई कसैले रोक्न नसक्दो रहेछ। नेपालमा भने जस्तो जागिर नपाउँदा बाध्य भएर म परदेशी हुनु पर्यो। सोही अनुरूप 2073 सालमा वैदेशिक रोजगारीको लागि म साउदी अरब पुगेँ। दुःखहरू बाँडेर सकिने भए सायद म मेरा दुःखहरू बाँडेर यो मन कपास जस्तै हलुङ्गो बनाउँथे होला। सुख बिसाउने चौतारीहरूमा दुःख बिसाउन कहाँ पाइँदो रहेछ र? जिन्दगीका हरेक मोडहरूमा, जिन्दगीका प्रत्येक गल्लीहरूमा रुमलिएको वास्तविक कथा यानि कि मेरो यथार्थ तपाईहरूमाझ छर्लङ्ग पार्ने कोसिस गरेको छु। जिन्दगीलाई बुझाउन नसकिने परिभाषाहरूलाई आफैले व्याख्या गर्न त सक्दिनँ, तर पनि जिन्दगीका फरक फरक बाटाहरूलाई सायद बुझिसके जस्तो लाग्छ। मन दुख्दा न त ठुलो स्वर निकालेर रुन सक्छु, न त खुसी हुँदा दिल खोलेर मुस्कुराउन सक्छु। यो कस्तो मान्छेको जिन्दगी, यो कस्तो जिन्दगी दियो भगवान मलाई, जुन बाटोमा आफ्नो यात्रा तय गर्नलाई हजारौंको भिड हुन्छ अनि त्यो भिडमा सबै खास लाग्दैन, तर एकजना अत्यन्तै खास लाग्छ। मनै नहो, बहकिन्छ सायद, अनेकौं कुरामा आधारित हुन्छ। त्यही हजारौं मान्छेको भिडमा मलाई पनि एकजना मान्छे असाध्यै मन पर्थ्यो। उनको जति नै प्रशंसा गरे पनि थाक्दैन यो मन। त्यही हजारौं मान्छेको भिडमा मैले पनि उनलाई माया गर्न पुगेछु। मेरी उनीलाई माया गर्न थालेछु। जो म आफै भुल्दो रहेछु उनको मायामा, जो म आफैलाई बिर्सदो रहेछु उनको मायामा। म एकदमै धेरै माया गर्थेँ उनलाई। हो, आफूलाई भन्दा पनि धेरै माया गर्थेँ। हो, आफूलाई भन्दा पनि धेरै माया गर्थेँ। उनीप्रतिको मेरो माया, ममता, स्नेह मेरो जिन्दगीको पहिले अध्याय हो जस्तै लाग्छ। उनको नाम पवित्रा खत्री हो। उनी भक्तपुरमा बस्छिन्। म सधैँ मायाले उनलाई मोटु भनेर बोलाउने गर्थेँ। नभेटे पनि नदेखे पनि म उनको मायामा बिस्तारै बिस्तारै डुब्दै गइरहेको थिएँ। उनी पनि मलाई त्यति नै माया गर्थिन् जति मैले उनलाई माया गर्थेँ। फेसबुकको माध्यमबाट चिनाजानी भएर बिस्तारै हाम्रो मायाको बीजारोपण भएको त्यो दिन आज पनि झलझली आँखा वरिपरि घुमिरहन्छ। हेलो हाईबाट सुरु भएको हाम्रो मित्रता समयको अन्तरालसँगै गहिरो मायामा डुपुल्की मारिरहेको थियो। भन्छन् नि, नदेखेर नभेटेर लागेको माया पवित्र, अमर अनि चोखो हुन्छ रे। हो, हामीले पनि एक अर्कालाई आफ्नो मनमा सजाइसकेका थियौँ। फोनमा घन्टौँ कुरा हुन्थे। दिनहरू बित्दै गइरहेका थिए। भाग्यको खेला भनौँ या के, उनी पनि वैदेशिक रोजगारीको लागि साउदीमा आइन्। संयोगले हाम्रो भेट पनि भयो। सात समुद्र पारिरहेकी आफूले माया गर्ने मान्छे आफ्नै सामुन्ने पाउँदा को खुसी हुँदैन होला र? म पनि असाध्यै खुसी भएको थिएँ अनि भगवानसँग एउटै कामना गर्थेँ, भगवान यो मेरो खुसी कहिल्यै नखोसिदेऊ है। समय बित्दै गइरहेको थियो। मेरो त्यो खुसी धेरै दिन देख्न सकेन भगवानले सायद। मेरी उनी म बिना एक पल बाँच्न नसक्ने मेरी पवित्रा बिस्तारै मदेखि टाढा हुन थालिन्। सात समुद्र पारी हुँदा घन्टौँ मसँग बोल्न समय हुने उनलाई बिस्तारै समय हुनै छोड्यो। हुँदा हुँदा अब त मैले फोन गर्दा फोन रिसिभ गर्नै छोडिन्। कामको बेलामा किन फोन गरेर डिस्टर्ब गरेको भनेर झगडा गर्न थालिन्। उनीमा आएको यो सब परिवर्तन देख्दा आफैलाई सम्हाल्न गाह्रो हुन्थ्यो अनि एकान्तमा बसेर एक्लै रुन्थेँ। यही समयले भेट गरायो अनि यही समयले आज मेरो मायालुलाई मदेखि धेरै टाढा बनायो। सायद दोष त मेरो भाग्यको थियो होला।
किनकि यति धेरै विश्वास गरेको थिएँ। अहिले हाम्रो कुराकानी नभएको वर्षौं बितिसक्यो। सायद मैले भन्दा धेरै माया गर्ने मान्छे पाएर त होला मलाई उनले चटक्कै भुलेर गइन्। कति सजिलै भुल्न सक्दा रहेछन् है मान्छेहरू। यसरी मलाई धोका नै दिनु थियो त किन आफ्नो मायाजालमा फसायो मलाई? आफैले आफैलाई प्रश्न गर्छु। अह, आजसम्म उत्तर पाउन सकेको छैन। कैयौँ दिन, रात, महिना उनकै यादमा जलेर बिताए। मलाई त छोडेर गयो मोटी, आफ्ना यादहरू पनि सँगै लिएर जाऊ न। कहिलेसम्म मलाई तिम्रो यादमा जलाएर तडपाउँछौ? कैयौँ कोसिस गर्दा पनि तिम्रो जस्तो कठोर मन बनाउन सकिनँ मोटी मैले। अनेकौँ सङ्घर्ष गरेर उनको याद भुल्ने कोसिस गर्दै थिएँ। आज फेरि कार्यक्रम अतीतका पानाहरूले मेरो अतीतलाई पनि बिउजाइदियो। आँखाभरि आँसु पार्दै मन थाम्नै नसकेर सेतो कागजका पानामा आफ्नै अतीत उतार्ने प्रयास गरेँ। समाजलाई चुनौती दिएर होइन, आफूले आफै को हुँ भनेर चिन्न सकेन भने जिन्दगी जिन्दगी जस्तो नहुँदो रहेछ। आज आएर महसुस गर्दैछु। फुल फुले जस्तो रहेन जब बसन्त बहार छाउन छोडेपछि। अमर माया अटल बन्न सकेन जब सम्झौताको बाटो मोड्नु परेपछि। पवित्र, तिमी जहाँ जस्तो सुकै अवस्थामा भए पनि यो कार्यक्रम अतीतका पानाहरू सुन्दैछौ भने म कामना गर्छु सधैँ त्यो मुसुक्क मुस्कुराउने ओठमा हाँसो कहिल्यै नटुटोस्। सधैँ सम्झिरहनेछु जतिसुकै टाढा भए पनि। तिमी सधैँ खुसी हुनु है। मलाई जति धेरै रुवाए पनि अरूलाई यसरी नरुवाउनु है। धेरै गाह्रो हुँदो रहेछ बिछोडमा आँसु पिएर बाँच्न। उही तिमीलाई सधैँभरि धेरै माया गर्ने तिम्रो हुन नसकेको अंगराज आउजी, बाजुरा, हाल साउदी अरेबिया। मित्रहरू, कार्यक्रम अतीतको पाना सुन्दै हुनुहुन्थ्यो तपाईँ, अनि हामीले एउटा वास्तविक जीवन भोगाई तपाईँहरूको माझ प्रस्तुत गर्यौँ। यो कथा तपाईँले सुनिसके पछाडि हाम्रो कार्यक्रमको बारेमा अनि आजको यो कथाको बारेमा कुनै प्रतिक्रिया भए, कुनै सल्लाह सुझाव भए कृपया हामीलाई लेखी पठाउन नभुल्नुहोला। अनि यो आजको कथा कस्तो लाग्यो कृपया त्यसको बारेमा पनि लेखेर पठाउनुहोला। अनि तपाईँको जीवनमा पनि यस्ता कुनै क्षणहरू छन्, यस्ता कुनै समय छन्, कुनै घटना छन्, कुनै जीवन कहानी छन्, तपाईँका पनि कुनै त्यस्ता अतीतका पानाहरू छन् जुन अतीतले तपाईँलाई चकचकाइरहन्छ, जुन अतीतले तपाईँलाई पिरोलिरहन्छ, जुन अतीतले तपाईँलाई घोचिरहन्छ। पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू कार्यक्रम अतीतका पानाहरूमा। हामी यसै गरी कार्यक्रममा तपाईँका ती वास्तविक जीवन भोगाई समावेश गर्नेछौँ। आजको लागि पनि अब हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि प्रविधि संयोजनतर्फ साथ दिने प्राविधिक मित्रलाई पनि विशेष आभार व्यक्त गर्दै आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट कुमार गौतम पनि ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।